चातै पाटै है चोटोका भोरो
गोरुलो।
ग्रोलोलोमा भन्छ क्या हाम्रो भाषाबाट। मकै लिम्बू भाषाबाट के भन्छ?
मकै नै भन्छ नि।
मकै आफूले जान्दैन।
मकै नै भन्छ नि के?
घाँसको बारी पुग्यो। ल गाइजहरू, अब हामी घर फर्केको। अब बेलुका पनि भइसक्यो।
बेलुका भ्लग।
यहाँहरूलाई धेरै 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 माया अनि नमस्कार साथीहरू। म चाहिँ यतिखेर बारीतिर जाँदैछु। हामी बारीतिर जाँदैछौँ गाइजहरू। गाउँठाउँको यस्तै छ चढ्ती कलाहरू। मेरो भिडियो हेरेर साथ दिनुहोला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यो समयमा चाहिँ म बारीतिर जाँदैछु। मजाले घाम लागिरहेछ, मौसम खुलेको छ। यतिखेर चाहिँ म मकै छाँट्नलाई जाँदैछु है। मकै भुर्सी लामठुङ्गो कहाँ चाहिँ सविता डोको बोकेर आउँदैछ पछि पछि घाँस काट्नलाई। कुन बारी जाने, तल्लो बारी कि माथिल्लो बारी?
तल्लो बारी यता।
हामी तल्लो बारी जाँदैछौँ। के गर्नु, जिन्दगानी यस्तै छ, चलिरहेछ। जिन्दगी चल्न त चल्या छ, तर पिरै पिरमा छ। एकमात्र पैसाकै कमी छ, गाह्रो छ हौ साथी हो, दाजुभाइ दिदीबहिनीहरू। हामी चाहिँ अब काम गर्नुपर्ने हुन्छ। पानी पर्छ कि क्या हो, गडाङ र गुडुङ गर्दैछ त। यस्तै छ। अब अलिकति मकै बाकुलो छ, मकै छाँट्नुपर्ने हुन्छ हामी। अनि डोकोमा घाँस पनि काट्नुपर्ने हुन्छ। धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ, म्याडमलाई मात्रै काम लाउनुहुन्छ, म पनि काम गर्छु। क्यामराम्यान नभएको अवस्था हो, त्यही भएर चाहिँ अलिकति नदेखिएको हो म। अब एकछिनमा फेरि म देखिन्न, म्याडमलाई नै देखाउनु पर्ने हुन्छ बाध्यतावश। तपाईँहरूले
म्याडम त पुरा फुल।
हामी अब यतिखेर चाहिँ तल्लो बारीतिर जाँदैछौँ।
घामले पोल्छ भनेर यत्रो।
लेखमा घामले पोल्दैन क्या, घाम त एकदम कस्तो भनौँ, के भन्छ, नरम भनौँ कि कमसल खालको आउँछ क्या घाम यहाँ। अब हाम्रोतिर चाहिँ
यहाँ काँक्रा यहाँ रोपेको ऊ यो उता बाँचेको छ।
फर्सी त यहाँ दह्रो उम्रेछ हौ, राम्रोसँगले उम्रेको रहेछ,
फर्सी त काँक्रो पनि उम्रेको थियो नि, छैन।
खायो होला।
खायो।
हिजो अस्तिसम्म चाहिँ अब पानी लगातार परिरहेको थियो, त्यही भएर मकै उखेल्नु पर्ने भ्याएको थिएन। अब उग्रेको छ यो समय चाहिँ, त्यही भएर हामी चाहिँ यो बारीको दिलतिर घाँस काट्दै मकै उखेल्दै, म मकै उखेल्छु, सविता चाहिँ घाँस काट्छ है त। दाजुभाइहरू दिदीबहिनीहरू, हाम्रो भिडियो यस्तै यस्तै आउँछ। तपाईँहरू कतिको काम गर्नुहुन्छ, कतिको दुःख गर्नुहुन्छ त्यो मलाई थाहा भएन, तर हामी गाउँठाउँमा बसेर चाहिँ लास्टै दुःख गर्नुपर्छ, हो कि होइन भनौँ त।
हाम्रो कामै यही हो त नि।
मेरो जीवन सङ्गिनी, हाम्रो कामै यस्तै छ, हाम्रो पेसै यही हो। गाह्रो छ हौ, गाह्रो छ। भिडियो बनाउँछु मरिमरि, भिडियो पनि चल्दैन, भिडियो कसैले हेर्दैन, न लाइक छ, न कमेन्ट छ, न सब्सक्राइब छ। मरेर एक दिनमा आउँछ कति भ्युज, 10 भ्युज। र पनि म खुसी लाग्छ, आहा 10जनाले त हेरेछन् है अलिअलि भए पनि भन्छु। के गर्नु, देखाउनै मन लाग्छ चढ्ती कला। ल यही मकैबारीतिर चाहिँ अब म प्रस्थान गर्छु, मकै उखेल्छु।
कुन चाहिँ यही रोपेको
सविता यता दिलदिलको घाँस काट्ने हो होइन, यो दिलदिलमा।
यो त आलु त राम्रो छ
यो आलु मकै यहाँ अलिकति राम्रै राम्रै छ भन्नुपर्छ, खै कतिको फलेको छ। पर्सि म यो आलु फलेको छ कि छैन यो पनि देखाउँछु होइन। मकै चाहिँ एकदम बाक्लो छ क्या, यो मकै चाहिँ छाँट्नुपर्ने हुन्छ।
रोपिहाल्नु पर्ने।
मकै भुर मात्रै भन्छ क्या हाम्रो भाषाबाट, मकै भुर मात्रै, सल मात्रै, आसो न मात्रै मकै योडे, नह मकै ग्रोलोलोमा न मात्रै योडे, नत्र ग्रोलोलोमा पायोडो जम्मा चाहिँ थारात्रै। स्याउ फलेको छ यसपालि अलिअलि। यो मकै चाहिँ उखेल्छु म अब। यो छेउछेउको घाँस काट्नुपर्छ, अनि भोलि यो यहाँ चाहिँ यसो
भन्नुभएको
यो भित्ता भित्ता क्या, यो लामो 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 घाँस छ नि, यो सबै।
यहाँ चाहिँ अजम्बाले करायो करायो र म बिउ चाहिँ मजाले हाल्नु लगाएको रहेछ।
ए स्याउ मजाले फलेको छ गाइजहरू। स्याउ यतातिर स्याउ है, स्याउ एप्पल,
एप्पलको बोटै हो नि पर्सि
एप्पलको बोट अब इङ्ग्लिसमा आएकै एप्पल, अरू थाहा छैन। A for apple, B for ball, C for cat। सविताले नि हाँक्छ इङ्ग्लिस त। ल गाइजहरू, अब मकै उखेल्छु है त म एकछिन। मकै घाँस काट्ने तरिका बनफाप्रे, बनफापर है यो चाहिँ हाम्रोतिर गाइजहरू, फापर जस्तै हुन्छ, घाँस हो यो, होइन सविता?
हो,
दुःख पाएपछि यस्तै हो जिन्दगी, के गर्नु। लाउरे भइएन, चौरे भइयो।
त्यही हो।
स्याउ फलेको छ यतातिर, मसिनो छ यसको दाना, ठुलो भएपछि देखाउँछु ल गाइजहरू, क्रप क्रप खको। ल यही मकै चाहिँ उखेल्छु है म अब यतातिर।
के मकै दोहोर्नु पर्छ कि के हो? अनि पछि आलु मात्रै फक्की फक निकाल्नुपर्छ कि के हो?
यतिमा कहाँ दोहोर्छ हौ मकै।
अलिक लामो।
ल गाइजहरू, अब मकै उखेल्छु। यत्रो मकै छ, सबै बाकुलो छ, यसलाई चाहिँ छाट्नुपर्छ। ओ मकै सल मात्रै अनि मात्रै योडे नह पायोडो ओ ग्रोलोमा न चातै पाटैरो है, चोटोका भोरो
गोरुलो
ग्रोलोमा भन्छ क्या हाम्रो भाषाबाट। मकै लिम्बू भाषाबाट के भन्छ?
मकै नै भन्छ नि,
भन्छ मकै, आफूले जान्दैन,
मकै नै भन्छ नि,
मकै नै भन्दैन के।
के भन्छ त नि?
के थाहा त मलाई, अनि म लिम्बू हो र।
अब मकै छाट्नुपर्छ नै भन्दा होला नि,
ग्रोलोलोमा भन्छ, ग्रोलोलोमा हाम्रो भाषाबाट चाहिँ, बुझ्नुभयो नि। सबै किरा लागेछ यो फौजी किरा, यसरी हेर त, यो देखाउ न, फौजी किरा लाग्न थालेछ। यो पानी परेन भने सिद्ध्याउँछ कि क्या हो।
सिधाउँदो होला नि। अब घाम लागेको लागेकै अनि पानी एउटै पर्दैन।
कहाँ पुगेछ किरा चाहिँ, खान थालेछ। यो जरा पनि यस्तो बाँसे जरा धेरै भइसकेछ
यस्तो
बाकुलो। यहाँ हेर न, मकै सबै किरा लाग्न थालेछ। एकचोटि झरी चाहिन्छ, पानी चाहिन्छ, पानी परेन भने यो हुँदैन है।
यतातिर चाहिँ किबी रोपेको छौँ।
हाम्रो किवी पनि फल्नु थालेको छ,
मकै किबी त हाम्रो त थुप्रो फलिसकेछ अहिले त।
अब फल्नु थाल्यो।
भाले धेरै रहेछ तर पोथी चाहिँ कमै रहेछ।
अब सिधै धनी भइन्छ क्या र, मलाई शङ्का लागिसक्यो, मलाई डर पो लाग्न थाल्यो।
शङ्का लागिसक्यो, म पनि बुढो काम गरेको देख्दा त निकै धनी नै भइन्छ कि क्या।
अब धनी भइन्छ है, छिट्टै
आजदेखि मकै झार्नु थाल्नु भएको छ।
छिट्टै धनी भइन्छ जस्तो छ। यसरी मकै उखेलेर काम गऱ्यो भने त धनी भइन्छ। सुतिराख्यो भने तरकारीहरू छ है, बोडीहरू। मकै टन्नै उखेलिसकेँ गाइजहरू होइन, माया लाग्दो मकै छ, उखेल्नै पर्छ, के गर्नु। बाकुलो पनि फल्दैन। सबैभन्दा धेरै चाहिँ मकै यहाँ मैले उखेलेर थुपारिसकेको छु। यसरी यो त छाँटिसकेको हो यो मकै। त्यतातिर बाकुलो छ अझै पनि। ढाड दुख्यो, एकछिन बस्नु पर्यो। गर्मी पनि भयो, पानी पर्छ क्यार। घाँसको बारी पुग्यो।
त्यो अब के पुग्थ्यो, पुग्नु त घाँस त एकछिन छोटो छ,
जो सबैजना चिल्लो गरी घाँस काट्छु कि, यसरी चाहिँ हो काट्ने भनेको चाहिँ दामी। घाँस काट्नु चाहिँ
चिल्लो कति छ सिसाने भए पो।
सानो कचेलले चाहिँ राम्रो हुन्छ काट्नलाई। होफ गर्मी भयो।
साह्रै साह्रै चाहिँ नघप्टुङ है।
के भन्छ,
खै
के देखियो?
अलिक निकै नयाँ नयाँ कट्टु लाउनु भएको रहेछ।
कति लाग्यो छ नि हौ भित्र आलुको बोरा।
देखेला नि आलु फेरि।
आलु उखाल्दाखेरि आलु नै देखियो भने
देखियो पनि देखियोस्। टोक्ने। ए घाँस।
भोलिलाई हुन्छ। आज चाहिँ पुरा पानी पर्न लागिरहेछ, आकाशमा चाहिँ धुम्म भइरहेछ, कालो बादल लागिरहेछ, आकाश पनि गराङ गुरुङ गरिरहेछ, सबै कालो बादल लागिरहेछ, पानी पर्नु आँटिरहेछ। यता यता चाहिँ रौता अनि यो भालेबास, यो माछकर्क, यो भैचुङ डाँडाहरू। मेरो डोकोमा चाहिँ घाँसको बारी पुग्नु आँटिरहेछ। यता चाहिँ पुरा बुढोले आज चाहिँ निकै जाँगर चलेछ, जोस जाँगर चलेछ, पुरा काम गर्दै हुनुहुन्छ। आज चाहिँ म भालेको टाउको खाएर
हँ?
भालेको टाउको खाएर होला पुरा जोस जाँगर आएको।
भालेको टाउको खाएको धुम जोस चलेर मकै उखेलेको उखेलेकै छु।
मकै आलु चाहिँ यहाँ जस राम्रो छ यो बारीमा चाहिँ मकै पनि छ, आलु पनि राम्रो छ। अर्को बारीमा चाहिँ आलु पनि राम्रो छैन, उम्रेन।
ल है गाइजहरू, नयाँ भ्लगर आउँदैछ, क्यामराम्यान।
जे भन्नु मन लाग्छ त्यही त्यही भन्दा भइहाल्यो नि।
मलाई देखाउने हो, आफू बोलेको बोलेकै छ, बोल्नु लजाउँछ क्यामराम्यान, प्रश्न पनि गर्दैन, एक्लै बोलिरहेको छ, भालेबास देखाउँछ।
तपाईँ जस्तै प्रश्न गरेर के गर्नुभएको?
म मकै उखेल्दैछु, मकै छाड्दैछु होइन बुढी?
अँ,
बाकुलो छ। अब रात परिसक्यो, पानी पर्न आँटिसक्यो। आज यति नै आधी भयो, भोलि चाहिँ यो गरा सक्नुपर्छ,
अनि ऊ त्यहाँ मासतिरको गरा चाहिँ कहिले सक्नुहुने त?
बिस्तारै जानुपर्छ नि। लगातार अब सुरु भयो,
त्यसो भने
अब मात्र एक अँगालो उखेल्छु अनि भयो। कुन चाहिँ उखेल्ने कुन चाहिँ नउखेल्ने यो छोडिदिन्छु कि म।
निकै माया लाग्यो।
माया लाग्छ नि बाकुलो, त्यो बाकुलो पनि छैन। बाकुलोको त म त फेरि उडाइहाल्छु नि, बराबर बराबर पारिहाल्छु नि।
यहाँ चाहिँ म अब चुप लागि आलु कट्याउँछु बुढोले थाहा नपाइकन।
मासु त
ए आलु त निकै रहेछ है, फलेको रहेछ ठुल्ठुलो नै। यो आलु चाहिँ निकै फलिराखेको रहेछ। यहाँ आलुको यत्रो यत्रो दाना चाहिँ फल्दै रहेछ। दुम्सी बनेर चाहिँ म आलु कट्याउनु पर्यो। आलु चाहिँ अलिअलि छ जस्तै छ मुनि मुनि, यतातिर आलु चाहिँ फलेको छ। यो चाहिँ छोप्नु पर्यो, किनभने बुढोले थाहा पायो भने चाहिँ मलाई गाली गर्छ। यो आलुको बोटमा चाहिँ कति आलु फलेको रहेछ त, हेरौँ है त। खोइ यो बोटमा त आलु नै रहेन कि के हो? आलु चाहिँ अलिअलि रहेछ।
के खानेको?
दुम्सीले खनिराखेको रहेछ हौ, त्यही भएर यसो हेर्दै गरेको कतिको खनेको रहेछ भनेर। के भयो, साह्रै गर्मी भयो त?
गर्मी नै भयो।
ल लिएर आउनु, अब जानुपर्छ। लिम्चुङबुङको सबसेभन्दा अग्लो ठाउँ चाहिँ यही डाँडा हो। यतातिर पनि हाम्रो बारी छ, यता पनि छ। यहाँदेखि यस्तरी माथिसम्म हो हाम्रो बारी चाहिँ।
बारी सबै देखाऊ है बारीलाई, यता मलाई नदेखाऊ।
अनि तपाईँलाई त देखाउन कुरै आएन।
ल एडिट गर्नु नै गाह्रो पर्छ तिम्रो भिडियोमा। ल गाइजहरू, अब हामी घर फर्केको। अब बेलुका बेलुका पनि भइसक्यो, मकै उखेलेर पनि सकिएन, आधी मात्रै बनाइयो। सबिताले चाहिँ दुई डोको घाँस काटेर यो चाहिँ लास्ट डोको हो। हामी जाँदैछौँ अहिले घरतिर। अब आकाशतिर हेर्नुहुन्छ भने पुरै पानी पर्न आँटेको छ, गाडाङ गुडुङ गाडाङ गुडुङ गर्दैछ। अब भने चाहिँ
तपाईँको उमा त पुरा पाना
धुलो तासिएछ, यस्तै हो। के के भन्छ भन्छ तिमीले, घरि पाना देख्छौ, घरि भोटे, घरि चिडी, इँटामा चाहिँ देखाएको छ।
इँटा पनि देख्छु कुन दिन
अन्त यतैबाट चढे।
पनि देख्छु।
अनि मेरो बेइज्जत नगर, यसले यस्तै लाएर आएको। अनि
अनि कता त्यताबाट हिँड्नु भएको?
यसो छेउछेउ जाँदैछौँ होइन। भैँसीले घाँस मागिरहेछ, ग्वाइँ ग्वाइँ कराउँदैछ। हामी जाँदैछौँ अहिले घरतिर। अब गाइजहरू आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। के भन्नुहुन्छ भने अब यतातिर चाहिँ अब यति साह्रो धेरै मकैहरू छ होइन, मकै उखेल्नु पर्ने हुन्छ लगातार। अब 4-5 दिन चाहिँ मकै उखेल्यो भने सकिन्छ।
फर्सी त उम्रेछ है हाम्रो त मल चाहिन्छ।
त्यो मल चाहिन्छ। अब यहाँ हाम्रो प्याज पाकिसकेको छ, प्याज
काँक्रो पनि उम्रेछ, त्यो के मल
ठुल्ठुलो ठुल्ठुलो छ प्याज, हाम्रो प्याज बारी। ल यहाँ प्याज छैन त, प्याज ठुल्ठुलै छ नि, खडेरीमा रोपेको प्याज।
उखाल्ने बेला यहाँ र भयो।
खाल्टा र खुल्टुङ यस्तै जिन्दगी चलिरहन्छ साथीहरू। ल है भिडियो चाहिँ हेर्नु होला, आहा काम गर्नु होला धेरैभन्दा धेरै भन्छु। स्वस्थ रहनु, व्यस्त रहनुहोस्। हामी त काम गर्छौँ। किन धान पातलो उम्रे सबिता?
सबै मुसाले र उसले होला, चराले खाइहालेको होला।
त्यो होइन होला, धानै चिम्रो होला।
चिम्रो पनि होला, अलि छोप्नु पनि पर्थेछ कि यो धानलाई
अनि यति रोपेर के गर्ने यो?
आगो बिउको लागि जोगाउनु भयो।
500 रुपियाँ त्यत्तिकै गयो झम।
त्यति महँगो पनि होइन।
भोलि फेरि ल्याएर राख्नुपर्छ। गोठतिर आइसक्यो फाइनली। बाटो चाहिँ यताबाट छैन, त्यही पनि
पुरा यो गुन्द्रुक चाहिँ लास्टै बनाउँछ।
हाम्रो अर्नाहरू चाहिँ यताभित्र छ, अर्नाको बच्चा। ल त गाइजहरूलाई बाई।
यता चाहिँ
आथा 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 आथा।
के भयो,
ठिक छ,
एकदम ठिक छ नि, ठिक छ हजुर।
ठिक छ हजुर।
आँखा पल्टिरहेको छ
काम गर्दा गर्दा धेरै घर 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 अब आइपुग्यो। यस्तै छ आजको कथा व्यथाहरू, आजको दिनचर्याहरू यस्तै भयो। अब यतातिर चाहिँ अर्नालाई घाँस यसरी हाल्नुपर्ने हुन्छ। यति मजाले घाँस खान्छन् यिनीहरूले।
यिनीहरूले आज त दही चिउरा भेटेको जस्तो
असार 15मा दही चिउरा खाएको जत्तिकै हो यिनीहरूलाई। आया, यो चाहिँ बच्चा, पल्लो माउ,
खुसीले गदगद भइरहेछ आज हरियो घाँस।
गुजराती गुजराती बाख्राहरू प्याट्याट्या गर्दैछ।
अहिले म खुसीले थरा गदगद भएको छैन, हरियो घाँस खानु पाएँ।
अब दसैँ आउँदैछ नि त यिनीहरूको दिनदिनै।
पानी पानी त्यसरी उ नगर।
हाम्रो केटाकेटीहरू यसरी धन्दा पन्दा गर्छन्।
ए फुर्की र झुम्की
ल सानो छोरी पखाल्ने, पानी धेरै गयो नानी त्यसरी त।
यताको पानी, यताको पानी गर।
आफै पखाल्छ, अब फेरि म पखाल्छु क्या।
ऊ आफैले पखाल्छ, राम्रो पखाल्छ। यो झोला सिलाउनु जानु पर्यो म त पर।
ए मेरो च्यातिएको छ।
च्यातिएको छ झोला। ल हिजो यति च्यातियो नि, चराले हगे के भयो? यो कालो छ त फेरि, चराले त हगिदिएछ नि, तिम्रो रुपीले हगिदिएछ फेरि। यहीँ दाग बसिन्जेल। यो यसरी फाटेको थियो कि थिएन? यहाँ प्वाल परेछ, हिजो मैले प्वाल पारिदिएछु, सिलाएर ल्याइदिन्छु यहाँनिरै।
राम्रो सिलाएर ल्याइदिन।
ल ल गाइजहरू, रात परिसक्यो, मुखसुख पनि धोइसकेँ मैले। यो झोला चाहिँ सिलाउनु चाहिँ भोलि जान्छु है म। अब आज रात पर्यो। आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु। आजको भिडियो चाहिँ यतिकैमा बन्द गर्न चाहन्छु।